भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण गाई दर्शकहरूलाई चाहिँ म हार्दिक स्वागत गर्दछु। यो बागलुङ बलेवाको चाहिँ साइडबाट मैले तपाईँहरूलाई यो कालीगण्डकी पारीबाट मैले तपाईँहरूलाई हार्दिक स्वागत गरिरहेको छु यो युट्युब च्यानलमा। यो मैले चाहिँ यो कुश्मा बलेवा बागलुङको यो बन्जी पुलको चाहिँ यो भिडियो पार्ट 1 र पार्ट 2 तपाईँहरूलाई मैले देखाइसकेँ। अब पार्ट 3 भिडियो म बनाउन गइरहेको छु। तपाईँहरूलाई मनोरञ्जनको चाहिँ एकदम चरम अवसर मैले चाहिँ प्रदान गरिरहेको छु गाइज। म घाम पनि भनेको छैन, पानी पनि भनेको छैन है, मैले जाडो पनि भनेको छैन, गर्मी पनि भनेको छैन। मैले तपाईँहरूलाई कसरी हुन्छ तपाईँहरूलाई चाहिँ भिडियो बनाएर देखाऊँ है। अब तपाईँहरूसित पनि एउटा लिङ्क कायम गरौँ है, रिलेसन कायम गरौँ। गाइजहरूले मलाई चाहिँ मेरो कामको चाहिँ बारेमा चिन्नुहुन्छ होइन, सबै कुरो चाहिँ तपाईँहरूले चाहिँ मलाई माया गर्नुहुन्छ र मैले गरेको कामलाई तपाईँहरूले पक्का पनि माया गर्नुहुन्छ भन्ने मैले अपेक्षा गर्दै मैले नयाँ नयाँ भ्लगहरू बनाउने सन्दर्भमा आज यही बन्जी पुलको तेस्रो पार्टमा मैले लिएर गइरहेको छु। जहाँनिर दोस्रो पार्ट सकियो त्यहाँबाट तेस्रो पार्ट सुरु हुन्छ गाइज। तेस्रो पार्टपछि सम्पूर्ण चाहिँ हाम्रो यो तिनवटै चाहिँ पार्टहरू पुरा भएपछि तपाईँहरूले सबै कुराहरू यहाँ यो बन्जी पुलको बारेमा, यहाँका रिसोर्टहरू, यहाँका खेलहरूको बारेमा जान्नुहुन्छ गाइज। अब म तपाईँहरूलाई त्यसतर्फ लिएर जाँदैछु गाइज है। तपाईँहरूले भिडियो हेरिरहनु होला, स्किप नगर्नुहोला। पुराना साथीहरू हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गर्नुहोला। नयाँ हुनुहुन्छ जोडिन आउनु भएको छ भने तपाईँहरूले चाहिँ भिडियोलाई के सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। अब म तपाईँहरूलाई पार्ट 3 भिडियोमा लैजान चाहन्छु गाइज। ल हेर्नुहोस् त, यहाँबाट त कुश्मा बजार त कति राम्रो देखिने रहेछ गाइज है। अब यो पुल हेर्नुहोस् है, पुल यो बन्जी पुल हेर्नु, म त्यही बाटो आएको तपाईँहरूलाई। बन्जी हान्ने ठाउँ उहाँ है। अब अरू पनि त्यहाँ तयारी गर्दै होलान्। ल हेर्नुहोस् है, यहाँबाट चाहिँ अझै सुन्दर नदी चाहिँ त्यस्तै चाहिँ देखिने रहेछ चाहिँ। हेर्नु, छ्याङ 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 बगेको नदी छ हेर्नुहोस्। यहाँबाट चाहिँ यो पर्वत साँच्चै सुन्दर रहेछ के, पर्वत त साँच्चै सुन्दर छ हेर्नुहोस् है। ऊ त्यो हात चाहिँ ल हेर्नुहोस् हात। अब यहाँको चाहिँ यो पुरै फोटो खिच्ने ठाउँहरू भए हेर्नुहोस् है। अब यो सबै दृश्य चाहिँ ल हेर्नुहोस् गाइस है।
हामी छिटो माथि त गयौँ कि जस्तो लाग्यो। माथि गर्मी छ भाइ।
ए ल हेर्नुहोस्, अब यहाँबाट पुरै तार गएछन् हेर्नुहोस्, स्विङ गर्ने तारहरू रहेछन् हेर्नुहोस् है। अब त्यो पुल भइहाल्यो। यी अब यी क्रियाकलापहरू गर्न पाइने रहेछन् हेर्नुहोस् है। अब यो साँच्चै मान्छेको त यहाँ आयु नै बढ्छ जस्तो भयो। यस्ता कुराहरू देख्ने हो भने आँखालाई पनि आनन्द हुन्छ हेर्नुहोस् है, आयु पनि बढ्छ कि मान्छेलाई आनन्द हुन्छ, कुनै टेन्सन हुन्न, तनाव हुँदैन। यस्ता कुराहरू देख्यो भने ल हेर्नुहोस् गाइज, उहाँ पैदल यात्रीहरू चाहिँ त्यहाँबाट पुलबाट चाहिँ जाने आउने भइराखेको छ हेर्नुहोस् है। अब यस्तो चाहिँ रमाइलो चाहिँ अब उहाँहरू तयारी हुनुहुन्छ यहाँ चाहिँ यो स्काई चेयर भन्नेमा यो ट्याक्क त्यहाँ बस्यो अनि कोकहरू फेन्टाहरू खायो ओऱ्यो, त्यो मजा हुन्छ हेर्नुहोस् गाइज है। ल हेर्नुहोस् उहाँहरू अब तयारी अवस्था हुनुहुन्छ, उहाँ कपालहरू हुनुहुन्छ। ए अब स्विङ यसलाई के अरे स्काई चेयर गर्दै हुनुहुन्छ भाइले। उहाँ तयारी गरेर उहाँहरूलाई चाहिँ अब ल हेर्नुहोस्, अब त्यहाँ चेयरमा राखेर उहाँहरूले चाहिँ बियर खाँदै हुनुहुन्छ। वाइन हो कि बियर हो अब है, त्यो वाइन लिँदै हुनुहुन्छ वाइन है। अब उहाँहरू चाहिँ
तर त्यहीँबाट राम्रो हुन्छ दिदी, यहाँबाट लडिन्छ कि भन्नु।
लड्दिनँ क्या।
होइन, तपाईँ
अहिले पछि गरौँला त्यसो भए, अहिले पछि है। एकदम दुईजना कुरा गर्ने।
यो यता पनि घुम्छ, यो हामीतिर आउँछ यो, अनि हामीलाई ठोक्छ होला नि त।
दिदी ल भिडियो रेडी गर्नु।
ल ल हेर्नुहोस् त, ए उहाँहरू चाहिँ अब मैले पनि एउटा कुनै चाहिँ रोज्न पाउँछु गाइस, मैले एउटा रोज्दैछु कुन ठिक हुन्छ भनेर।
अनि सरले उता हेरेर प्यारी भनेर उता उता देखाउनु।
ल हेर्नुहोस्, अब त्यसरी चाहिँ घुम्ने मजाले बियर खाने ठाउँ रहेछ क्या यो।
बिस्तारै बिस्तारै।
बस्नुपर्छ होइन, हामी ठोक्दैन।
अगाडि जानु।
अलि बिस्तारै गरिदिनु है, बिस्तारै गरिदिनु ल। यता नहेर्नु न, दुईजना कुरा गर्नु के। होइन, म देखाउने हो।
ओह ओह ल हेर्नुहोस्, अब यस्तो आनन्द रहेछ हेर्नुहोस् है।
अलि यता गएर यता गएर।
अब यता आयो, मेसिन।
त्यसो गरेर नि हो, खान्छ एकछिनपछि।
ल हेर्नुहोस् त, यता आयो फेरि, यता एक राउन्ड लाउने रहेछ।
म्यामलाई उता देखाउनु, उता कुसुमा बजार देखाउनु म्यामलाई, कुसुमा बजार देखाउनु।
ल हेर्नुहोस् कति आनन्द आउँछ। खानु न खानु, मजाले खानुहोस् त, सुर्की लाउँदै हिँड्ने हो नि, गफर्दै हिँड्नु मजाले।
खिचिदिनु त अगाडि आएर दिदी।
ल हेर्नुहोस् गाई, मजाले चाहिँ उहाँहरू। अब यो चाहिँ तपाईँको यो सिन पनि मैले देखाउँछु तपाईँहरूलाई। ल हेर्नुहोस् है, उहाँहरू त्यसरी चाहिँ तपाईँको यो स्काई चेयरमा बसेर चाहिँ मजाले खाने। अनि
झ्याप्प बनाएर कडा हाली ल्याइदिएछ नि त बुढाले त। दिदी थोरै अगाडि आएर खिच्दा राम्रो हुन्छ। यहाँ अगाडि आएर।
ल हेर्नुहोस् है गाइज, म यहाँ पारीबाट खिचिरहेको छु। त्यो एकजना भाइ तल चाहिँ बन्जी हानिराख्नु भएको छ, ओ तल झुन्डिराख्नु भएको छ। पारीबाट मैले खिचेको हो यो, हेर्नुहोस् है। अब उहाँ एकछिनमा माथि आउनुहुन्छ, ऊ माथि आउनुभयो होला, हेर्नुहोस् है, स्वाइँ यहाँ माथि आउनुभएको छ। माथि आउन धेरै लाग्ने रहेछ ल, हेर्नुहोस् माथि आयो, माथि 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 आइराख्नु भएको छ ऊ, हेर्नुहोस् है, ऊ ठ्याक्क आइपुग्यो ल, ठ्याक्कै ठाउँमा ल। अब त्यहाँ मुनि मुनि ठ्याक्कै आउनुभयो, ती पुलनेरै आउनुभयो, हेर्नुहोस् त। ए बन्जी हानेको हानै गर्ने रहेछ नि यहाँ। यहाँ चाहिँ धेरै यो बन्जी चाहिँ चलेको रहेछ। अस्ति म पोखरामा गएको खासै त्यहाँ चलेको थिएन, एकजना बहिनी आएर चाहिँ हामफाली कि बन्जीबाट, तर यहाँ चाहिँ त खाली नै हुने रहेछ गाइज। गाइज हेर्नुहोस् त, अब यो साइकल रहेछ है। अब यो साइकल तपाईँको ट्याक्क चाहिँ तपाईँको यो फलामको चाहिँ लट्ठो छ नि, त्यहाँबाट स्वाइँ यहाँ माथि उता जाने रहेछ, हेर्नुहोस् यो तलतिर जाने रहेछ, हेर्नुहोस् त्यो साइकल है। अब यो चाहिँ स्काई साइकल अरे, ठ्याक्क यो लिखबाट हो, यसमा लट्ठोमा, यसमा लिखमा यो यसमा चाहिँ लट्ठो पस्दो रहेछ। अनि त्यसपछि यो यसरी चाहिँ जाने रहेछ ठ्याक्क, ऊ त्यहाँ चाहिँ त्यो साँचो छ हिला, हेर्नुहोस् है। अनि यहाँ चाहिँ बस्ने है, यहाँ बस्ने, अनि यो चाहिँ बान्ने कुरा रहेछ नि है। यो बान्ने यहाँ चाहिँ यो यसमा चाहिँ त्यो लट्ठो, यो फलामको लट्ठो रहेछ, हेर्नुहोस् है। यो सबै सेफ्टीका कुराहरू सबै रहेछन्। हेर्दाखेरि यहाँ यो साइकल कहाँ अडियो होला भन्ने हुन्छ, हेर्नुहोस् है। त्यो लिखमा चाहिँ छ यो ठ्याक्क, त्यो लिखबाट चाहिँ सरर जाने रहेछ। यहाँ मान्छेलाई यहाँ बाँधिएपछि त ढुक्क केही हुँदैन। अनि त्यो चाहिँ स्काई चेयर है, यो टक्क त्यहाँ बस्ने, खाजासाजा खाने। के अरे भाइ त्यसको नाम?
स्काई चेयर हजुर।
स्काई चेयर है, माथिको
माथिको चाहिँ स्काई चेयर हो, स्काई टेबलै हो।
स्काई टेबल, यो स्काई टेबल। ल यहाँ टेबल भयो, त्यहाँ माथि चेयर भयो, चट्ट बसेर बियर सेयर खान हुन्छ त्यहाँ।
ए बियर सेयर जे खानु हुन्छ।
ए अनि फेरि बियर खाँदाखेरि उति बेलै आउनुपर्छ, अनि 2 मिनटमा बियर सकिँदै सकिँदैन, के गर्ने नि,
सिद्धिन्छ, अलिक टाइम बढाउनु पाइन्छ।
टाइम बढाउनु पाइन्छ, पैसा थप्नु पर्यो।
पैसा
गाइस यो पैसा थपेपछि अलिक टाइम बढाउनु पाइन्छ। 2 मिनट होइन भाइ, यो स्काई टेबल
हजुर स्काई टेबलमा
2 मिनटै हो,
टाइम बढ्छ यसमा।
बढ्छ।
उहाँबाट यता आउँदाखेरि त्यही 12-15 मिनट लाग्छ।
ए एक बोतल बियर खान्छन्?
ए खान्छ।
ए ल, एक बोतल बियर खाइन्छ अरे, चिसो बियर सैया खायो।
जय श्रीराम।
हेर्नु अब यसरी चाहिँ यहाँबाट लट्ठा बाँधेर चाहिँ कसेर चाहिँ लगाएका छन् गाइज है। हेर्नुहोस् त यो
हेर्नुहोस् त गाइज, यहाँ मान्छे उडेको भन्नु न।
पुरा पखेटा हालेरै उडे जस्तो छ त। ल हेर्नुहोस् त गाइज,
मम्मी उड्यो, मम्मी उड्नुभयो। तिम्रो पानी नि हो।
पखेटा हालेरै उडे जस्तो छ।
छोरा पानी हो।
ल हेर्नुहोस् गाइज,
बाबुलाई हाम्रो भिक्टर रेस्टुरेन्टमा सानो पिङ थियो नि है, खेल्नु भएन?
खेल्नु भयो, खेल्नु भएन? नडर। ए यति हो,
ल हेर्नुहोस् है, त्यसरी चाहिँ यो पुल यो पिङमा स्विङ अरे, स्विङ, स्काई स्विङ। अब हामी सानसानोमा चाहिँ अब यस्ता लट्ठामा चाहिँ पिङ खेल्थ्यौँ के अरे। अब अहिले त्यहाँ बसेर मजाले आधुनिक पिङ भन्नुपर्छ होइन, यो आधुनिक पिङ हो नि, आधुनिक।
अलिकति
पहिले सानोमा हामी यो लट्ठा चाहिँ खेलिन्थ्यो।
हो, यो अलिकति आधुनिक भनौँ।
हजुर, यो आधुनिक भयो, विकसित खालको पिङ भयो गाइज। यो खासै नौलो कुरा होइन गाइज। अब अर्को बहिनी पनि स्विङ गर्न थालेकी छन् यहाँ।
त्यो खुम्च्यो भनेर घरिघरि
यस्तो दिदी हामीले रोकेको चाहिँ हजुरलाई अब अरूलाई त किन रोक्नु परेर भन्छ।
बुझेँ।
कहिलेकाहीँ यो दाम्बाहरू चाहिँ फेरि कहिलेकाहीँ झुक्केर त्यो छुट्न सक्छ कि, अनि त्यही बेला पऱ्यो भने त हजुरहरूलाई लाग्छ नि त।
अब अर्को बहिनी पनि तयारीमा छन्। त्यसरी चाहिँ त्यहाँ बाँधिदिने सेफ्टीको लागि, अनि त्यसपछि चाहिँ सुइँ यहाँ जान्छ। अब डोरीले चाहिँ तानिदिनु होला। हेर्नुहोस् है। ए त्यो कपडा यहीँ दिने हो? हो, त्यो के हो, त्यो ऊ हो,
ड्रेसअप हो यो,
के ऊ होइन पुरा बटरफ्लाई जस्तै हुँदो रहेछ।
बटरफ्लाई।
मैले त्यस्तै भएको थियो होला है।
उडेको थियो हजुर राम्रोसँग।
ए उडेको परी, परी स्वर्गकी परी। अनि हामीले लाउने केटालाई?
केटालाई अब यही लाए पनि भयो, नलाए पनि।
ए लाउन लाउँछ नि त
कोही कोहीले इच्छा हुनेले लाउँछन् पनि।
हो।
ल हजुर यता उ गरिदिनु न है,
ए
कपी
म दुगोर्छु
ल हेर्नुहोस्,
अलिकति।
अब यो उनलाई पनि अब पुरा कपडा चाहिँ यो पुरै परीले लाउने जस्तो उड्छ नि त हावामा।
ल नानु, अघि दिदीले जस्तै हात त्यो मचिएसी हात छोड्दा हुन्छ ल, केही अप्ठ्यारो
अनि पछि अहिले चाहिँ सुरुमा चाहिँ छोड्ने होइन नि फेरि।
ए त्यो भाइले यसरी चाहिँ तान्नु भएको छ।
छोड्ने होइन, नभन्दासम्म नछोड्नु।
मलाई सिकाउनु पर्दैन, त्यो देखेरै थाहा छ।
कस्तो
कति
ओ
लागिरहेछ,
पिङहरूको भिडियो हेरिसक्नु होला
उता उता उता
कस्तो लागिरहेछ नानु?
उहाँले।
उता गयो, त्यो यता
त्यहाँ गयो भने त म ड्रेस नलाई खेल्दिनँ भनेर मनमै पहिला थियो होला।
ओके, केही हुन्न। ब्रेक।
उताबाट चाहिँ तान्दो रहेछ। उता केले तानेको?
मेसिन हो, त्यहाँ मेसिन जोडेको छ रुखले, हेर्नुहोस् त, रुखको माथिबाट तल मेसिनमा गएको छ।
हजुर अँ ए रुख त्यहाँ तल, ए तल जेनेरेटर तानेको छ
जेनेरेटर होइन हजुर, मोटर।
यो मोटर।
ल भिडियो अन गर्नु है।
ए भाइ यति माथि लग्यो नि, ए हे डरै लाग्ने रहेछ यार।
ल अब हात छोड्नुहोस्, मजाले ड्रेस उडाउनुहोस्।
ए हे डरै लाग्ने रहेछ यार
गरिराख्नु भएको छ।
दाजु माथि खेल्ने होइन, चेयरमा खेल्ने होइन,
है। चेयरमा भन्दा यही खेल्न पर्छ जस्तो पनि लाग्यो, यो रमाइलो लाग्यो मलाई।
यही खेल्ने हुन्छ भने यही त रमाइलो। ए रमाइलो ल, यही खेल्ने,
ल हेर्नुहोस्, ए हे मजा आउने रहेछ यार। अब हामीलाई त्यो कपडा लाउन मिलेन।
नलगाइ खेल्ने हो नि।
ल हेर्नुहोस् त, ओहो डर लाग्यो बहिनी?
सकिन्छ गर्नलाई, किन।
लागेन? ए ल ल, तर उहाँबाट च्याट्ट छोड्दा त सिरिङ्ग जस्तो हो नि। ल हेर्नुहोस् है गाइज, यतातिर यो क्यान्टिन खाजा साजा खाने ठाउँ रहेछ यहाँ है। अब हेर्नुहोस् यहाँ त्यो यो त्यहाँ हात रहेछ हेर्नुहोस् है। म अब यताबाट जान्छु है, यता झन् रमाइलो रहेछ अझै, एकदम खुल्ला, एकदम रमाइलो रहेछ गाइज। हेर्नुहोस् त गार्डन, ओहो म तल तल जान्छु। अब यो पैसा भएपछि हुँदो रहेछ, पैसाले चाहिँ गरेको कुरा हो के यो है। कटेज भन्ने रहेछ नि यता, यता नो इन्ट्री भनेर भनेको छ, नो इन्ट्री प्रवेश निषेध अरे। ल हेर्नुहोस् यतातिर पनि है, कटेजतिर त्यहाँ पैसा तिरेर जाने होला नि त है। अब उहाँले चाहिँ यो के गोड्नु हो दाजी?
यो हामीले झार गोडेको हजुर।
यो दुबोमा आएको झार हो?
हजुर हजुर।
ए यो मोटो मोटो धार हो, यो झार निकाल्न पर्छ।
हजुर।
यसले दुबो खाइदिन्छ है।
खाइदिन्छ हजुर।
यो प्रत्येक वर्ष गोड्नुहुन्छ?
हजुर।
ए प्रत्येक वर्ष निकाल्न पर्छ है। यो
वर्षको दुईचोटि।
त गाह्रो पो छ त गाँठे है,
गाह्रो छ हजुर। अस्ति गोडेको फेरि नयाँ।
आइहाल्यो। ओहो, तपाईँहरू कर्मचारी हो?
हजुर।
ए हे, यस्तो गर्मीमा है। हेर्नुहोस् त यहाँ लभ लभ भनेको रहेछ यहाँ है। अब यहाँ परीको चाहिँ यो फोटो खिच्ने ठाउँ हेर्नुहोस् है, रमाइलो रहेछ यतातिर त झन् एकदम ग्रिनरी, आनन्द घुम्न चाहिँ मजा भइरहेछ गाइस। हेर्नुहोस् त, म चाहिँ तपाईँहरूलाई लिएर चाहिँ गइरहेको छु। यता झन् रमाइलो ठाउँ रहेछ गाइस है। आहा, कति शीतल हेर्नुहोस् त। ओहो, हरर हावा आएको, ओहो, निर्माण कार्य भइरहेको भनेर भनेको छ। मजाले कटेजमा बसेर चाहिँ रात बिताउने ठाउँ पनि रहेछ। हेर्नुहोस्, यो कटेजै कटेज रहेछ नि है, कटेजै कटेज रहेछ नि। बहिनी, यो बेलुका बास बस्न पनि पाइयो? ए यो कति पर्छ बहिनी यो उसलाई एउटा रुमलाई कति पर्छ, एउटा कटेजलाई?
एउटा रुमलाई 5000देखि लिएर 8000सम्मको छ हाम्रो कटेजहरू।
ए भनेपछि कपलको पर पर्सनको ए 5000देखि 8000।
पर पर्सनको हिसाबमा। हजुर। हजुर।
त्यसमा सुविधा के के छन् बहिनी?
त्यसमा चाहिँ बेड एन्ड ब्रेकफास्ट हुन्छ, बिहानमा ब्रेकफास्ट हुन्छ।
ब्रेकफास्ट हुन्छ?
हजुर।
ए भनेपछि बहिनी यहीँको कर्मचारी?
हजुर हजुर।
शुभ नाम?
मेरो प्रतीक्षा पौडेल।
प्रतीक्षा। अनि घर कहाँ हो हजुरको?
मेरो घर यही नै हो, कुस्मामा।
हो, ल त्यसो भए हजुरलाई धन्यवाद छ।
हजुर।
अब म पनि कहिलेकाहीँ आएर बस्न मन लाग्छ है।
हुन्छ हुन्छ हुन्छ, आउनु।
युट्युब च्यानल भिजिटर तिलक सिलवाल हो, हेर्नु होला है।
ए हजुर।
सब्सक्राइब गरेर बेल आइकन थिचिदिनु होला है।
हुन्छ हुन्छ, हस्।
युट्युब च्यानलमा हजुरको आउँछ है।
हुन्छ हुन्छ, हस्।
ल, ऊ भाइ पनि हुनुहुन्छ है। अब यहाँ अरू के छ बहिनी यहाँ भिडियो खिच्ने कुराहरू?
उता गेमहरू छ उता साइडमा होइन?
उता गएँ,
यता सबै त्यो स्टेको लागि कटेजहरू मात्रै छ यता।
कटेज छ त्यहाँ, हात छ त्यही हो।
हजुर हजुर।
त्यो परीको चाहिँ फोटो खिच्ने हो।
हजुर, उता सबै गेमहरू उता।
उता गएँ, म गएँ।
ए गइसक्नु।
ए ल हेर्नुहोस् है। अब यो चाहिँ हेर्नुहोस् यहाँ पुरै माथि झार, यो झार के अरे लहराहरू रहेछन् गाइस है, लहराहरू रहेछन्, आनन्द आउने रहेछ हेर्नुहोस् है। ए धुपीका चाहिँ हेर्नुहोस् त, ए भाइहरूले चाहिँ फर्निचर लिएर आउनु भएको छ यहीँको लागि यो भाइ। ए ल, युट्युब च्यानल हेर्नुहोस् है, भिजिटर तिलक सिलवाल भाइहरूको पनि आउँछ है। ल भाइ है, युट्युब च्यानल है, तपाईँहरूको पनि आउँछ अब।
ओके, हस् दाइ, भइहाल्छ नि, ल ल्याउनुहोस्।
ल ल ल भाइहरूले हेर्नुहोस् है। ए हेर्नुहोस् त यहाँ यो ग्रिनरी आनन्द लाग्ने यार। ओहो गाइस, तल चाहिँ बालुवा बालुवा रहेछ है। ल हेर्नुहोस् त, पुरै रुम चाहिँ 5000देखि 8000सम्मका अरे। हेर्नुहोस्, ओहो बनाएकै रहेछन् का यो। हेर्नुहोस् यो उजाड ठाउँमा हेर्नुहोस्, यहाँ अन्नबाली केही हुँदैन थियो, यहाँ चाहिँ केही हुँदैन थियो गाइज है। अब यहाँ अहिले हेर्नुहोस् त, यति राम्रो चाहिँ ग्रिनरी गार्डनहरू, फुलहरू, बगैँचाहरू हेर्नुहोस् है, यस्तो राम्रो बनाएका। ए भाइहरूले त्यहाँ काम गर्दैछन् अझ ती। ल हेर्नुहोस् है, ओहो स्वर्गै जस्तो बनाएछन्। कुस्मामा एउटा स्वर्ग होटल भन्ने छ गाइज, त्यस्तै जस्तो यहाँ स्वर्गै बनाएछन्। यहाँ बसेर चाहिँ तपाईँको रात बिताउने हो भने त यति आनन्द आउने ठाउँ छ। हेर्नुहोस्, हावा लाग्ने, हेर्नुहोस् यहाँ, हेर्नुहोस् त गाइज, कटेजै कटेज रहेछन्। म त यहाँ दङ परेको थिएँ, मैले त यता छैनन् होला केही पनि भनेको त। हेर्नुहोस्, ए हे, यहाँबाट काली गण्डकीलाई हेर्नुहोस्, कालीगण्डकी हेर्नुहोस् त, ओहो तल छङछङ कालीगण्डकी, माथि कटेज है। अब यो लास्ट रहेछ गाइस, अब यो पिङ खेल्ने पनि रहेछ। म पनि यहाँ एकछिन बसेर ल गाइस मजाले यहाँ चाहिँ पिङ खेल्ने रहेछ, एकछिन मजाले चाहिँ पिङ खेल्न पर्यो है। हेर्नुहोस् यो पनि एउटा आनन्द हो के, हेर्नु। ओहो साह्रै मजा भयो गाइस, साह्रै मजा भयो है। साँच्चै तपाईँको धेरै सुविधा रहेछन्। यो पैसा अलिकति गोजी दह्रो हुने मान्छेलाई तपाईँको यहाँ आएर चाहिँ एक दुई रात बिताएर मजाले चाहिँ यहाँ रिल्याक्स गरेर यहाँ चाहिँ अब मिठो मिठो खाएर चाहिँ जानको लागि चाहिँ यहाँ राम्रै लाग्यो। अब आर्थिक जो चाहिँ अलि राम्रै भएको नि हुनु पर्यो। अब 5000 रुपियाँ अब कोठा भाडा रहेछ, 5 देखि 8 हजार है। अब यो महँगै हो हुन त, अहिलेको हिसाबमा त खासै होइन, तैपनि नर्मल प्राइसमा चाहिँ होइन भन्नुपर्छ यसलाई है। त्यो हुनाले चाहिँ ठिकै छ। अब गाइज मैले यो धेरै कुराहरू मैले तपाईँहरूलाई देखाएँ है। यो पिङ खेल्दा खेल्दै मैले अब तपाईँहरूलाई यो आजको भ्लग भिडियो मैले अब यति नै धेरै कुराहरू मैले बन्जी जम्पदेखि लिएर मैले पारीबाट स्टार्टिङदेखि लिएर अहिलेसम्म मैले धेरै कुराहरू तपाईँहरूलाई देखाएँ गाइज है। अब यो वास्तवमा यो भ्लग चाहिँ अविस्मरणीय नै हुने भयो है। लाइभ चाहिँ बन्जी पनि छन् हेर्नुहोस् है। यो भ्लग चाहिँ अविस्मरणीय भ्लग हो हेर्नुहोस्। यो जति पटक रिप्ले गरेर हेरे पनि यो अघाउनुहुन्न तपाईँहरू है, म पनि अघाउन्न हेर्नुहोस् गाइज है। त्यो हुनाले चाहिँ तपाईँहरू अब मेरो भ्लग हेरेपछि तपाईँहरूलाई कुश्मा एकपटक जाउँ जाउँ लाग्ने चाहिँ मैले बनाउँछु है। यो मेरो चाहिँ सदरमुकामको जिल्ला पनि हो, म जन्मेको चाहिँ जिल्ला। म पोखरामा चाहिँ अहिले जागिरको हिसाबले म त्यहीँ बसोबास गरिरहेको छु। अब अहिले चाहिँ मेरो लगभग धेरैजसो बसाइ पोखरा नै हुन्छ, तैपनि मेरो जन्मभूमि चाहिँ पर्वत जिल्ला बियादी गाउँपालिका बादशाह गाउँ भन्ने हो। अब यो आफ्नो प्यारो चाहिँ जिल्ला, आफ्नो जन्मभूमि जिल्लालाई कसलाई माया लाग्दैन र। त्यही भएर मैले युट्युब च्यानल चाहिँ युट्युबमा चाहिँ भिडियोहरू यहाँ आएर बनाउनु मन लागेर हो, आफ्नो जिल्लाको पनि बनाउनुपर्छ, जानकारी दिनुपर्छ भन्ने सन्दर्भमा आएको छु। च्यानललाई तपाईँहरूले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने, पुरानो साथीहरू हुनुहुन्छ भने तपाईँहरूले चाहिँ पुरै भिडियो हेरिदिनु होला। पुरै भिडियो हेरेर साथीहरूलाई सेयर गरिदिनुहोस्, अब लाइक गरिदिनुहोस्, कमेन्ट हानिदिनुहोस् बेला बेला कस्तो भिडियो बनाउनु पर्यो, कस्तो यो भिडियो कस्तो भयो, त्यसपछि कस्तो बनाउँदा हुन्छ, तपाईँहरूको रुचि चाहना के हो, कस्तो खालको कन्टेन्ट राख्दा हुन्छ, ती कुराहरू तपाईँहरूले चाहिँ मलाई चाहिँ कमेन्ट बक्समा लेखिदिनु भयो भने गाइस मलाई चाहिँ के हुन्छ भने नयाँ नयाँ भिडियोहरू बनाउने मलाई चाहिँ तीव्र चाहना हुन्छ। त्यसो हुँदाखेरि त्यसको अपेक्षा गर्दै अब आजको यो भ्लग मैले यहीँ नै अन्त्य गर्दछु गाइज है। तपाईँहरूको शुभ होस्, जय होस् भन्ने कामना गर्दै यो बन्जी पुलको भ्लग मैले यो स्विङ गर्दै मैले तपाईँहरूलाई यहीँ अन्त्य गर्ने मैले अनुरोध गर्दछु। धन्यवाद गाइज। तपाईँहरूलाई मैले धेरै कुराहरू सेयर गरेँ है। यो युट्युब च्यानलको यो आजको यो भिडियोको यो पार्ट 3 भिडियो यो तपाईँहरूलाई कस्तो लाग्यो? मैले बन्जी पुल देखाएरै मैले तपाईँहरूलाई चाहिँ क्लोजिङ गर्न गइरहेको छु। यो पार्ट 3 भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है? अब यो भिडियोलाई जस्ताको तस्तै तपाईँहरूले चाहिँ कमेन्ट गरिदिनु होला कमेन्ट बक्समा है। अब सब्सक्राइब गर्न बाँकी छन्, सब्सक्राइब गरिदिएर च्यानललाई प्रमोट गरिदिनु होला र लाइक कमेन्ट सेयर गरिदिनु होला सबै साथीहरूलाई। यसमा तपाईँहरूले चाहिँ तपाईँहरू मार्फत जोइन गरिदिनु होला भन्ने अपेक्षा गर्दै यो बन्जी पुल कुश्मा बागलुङको यो पार्ट 3 भिडियो म यहीँ अन्त्य गर्दछु गाइज है। धन्यवाद है।